Hello guys, welcome to my new video, new episode in my YouTube channel. Then guys, अहिले चाहिँ म डेलिभरी गर्न आएको छु सामान हैन। यसो गर्मी भएको छ यार, कस्टमरलाई फोनै रिसिभ गरिदिनु हुन्न, झ्याउ लगाइसक्यो हौ, के गर्ने हो। Then guys, गाह्रो छ। कस्टमर यही घरमा बस्छ जस्तो चाहिँ लागेको छ मलाई है, तर फोन रिसिभ गर्नुभएको छैन, गर्मीले पाकिसक्यो, के गर्ने क्या, ढिलो हुन्छ, गाह्रो छ गाइज। राइडरहरूले कसरी भोग्दो रहेछ भन्ने कुरा बल्ल महसुस भइरहेछ। त्यहाँदेखि फेरि एकचोटि कस्टमरलाई फोन गर्छु, फोन गर्दा नि रिसिभ गर्नु भएन भने चाहिँ अर्को ठाउँमा जान्छु र अर्को ठाउँमा अनि अहिले एकछिनमा फोन गरेर फेरि डेलिभरी गर्ने कोसिस गर्छु। हेर्दै गर्नु होला है त। रिसिभ त गर्नुभयो गाइज, तर कहाँ कति यही घरमा रहेछ बस्ने उहाँ। हे कतिखेर आउनुहुन्छ? यस्तो घाम छ नि है फेरि। आज चाहिँ 9 किलो, हिजो अस्ति 5 किलोसम्म गएको थियो। हिजोको भिडियो के हो के यार गाइज यार, डिलिट भएर मर्नु यस्तो नराम्रो लागेको छ कि है। हरेक दिन भिडियो हाल्ने, खानेकुरा मजाले खाइदिने हो। माया ल्याउ न छिटो, ल्याउ ल्याउ न ल्याउ न, हेर न नबोलिकन गएको छिटो। बुढाहरूलाई जिस्काउन चाहिँ साह्रै मजा लाग्छ है गाइज। किधर गया कस्टमर? च्यालेन्ज लिन्छु कि गाइज, कहीँ कतै घुम्न जान्छु या केही गर्छु यो भिडियो भ्लगमा चाहिँ। अनि आज 9 किलो डेलिभरी गर्न जान्छ नि त, 9 किलो डेलिभरी जाने यस्तो राम्रो ठाउँ छ क्या एउटा बिचमा, त्यो वाटरफल यस्तो दामी छ क्या, त्यो वाटरफल पनि जान्छौँ हामी। इच्छाकामना गाउँपालिका न चितवन जिल्लाको सबैभन्दा अर्को झरना र त्यो एकमात्र इच्छाकामना गाउँपालिकामा छ, वडा नम्बर 5, न वडा नम्बर 6 जलबिरे भन्ने त्यो झरना यस्तो अर्को छ, यस्तो राम्रो छ। अनि गएर पक्कै पनि त्यो देखाउने नै छु, त्यो भ्यू हेर्नु होला है त, हेर्दै गर्नुहोस्। अहिले गइन्छ। Then म चाहिँ लेट भइसकेको छ, अहिले 12:30 भइसक्यो, 12:30। अनि यहाँ सामान डेलिभरी गरेर फेरि अनि अन्त अन्त पनि डेलिभरी गरेर जानै छ। हेरौँ गाइज के हुन्छ। Then guys, भर्खर कस्टमरले लिएर जानुभयो सामान चाहिँ। यस्तो घाममा नकुराइदिनु भयो, धन्न यहाँ छरी थियो। अघि झन् घाममा कुरेर आधा घन्टा जस्तो घाममा कुरेँ। अब रहेको छ यहाँ पुल्जीतिरको। ओ my God, गर्मी चाहिँ गाइज यस्तो बढेको छ कि यस्तो बढेको छ, दिमाग खराब लाग्ने गर्मी छ। त्यो एउटा सामान पनि होइन, यहीँ मुगलिनमै छ नि हाम्रो अफिस। हजुर, म त उता लेवाटारको नि दाइ। त्यो हस् त दाइ, लाग्यो दाइ। मुगलिनको भनेपछि सबैले चिन्दैन भन्नुहुन्छ दाइहरू, अनि आफूले कसैलाई चिन्दैन, त्यो भएर। सर्वस्व छ भाइ, सर्वस्व। गर्मीले नै पोल्छ, यस्तो पोल्छ कि यस्तो पोल्छ। म डढेको, म कालो, म मान्छे कालो होइन गाइज, घामले डढे कि। बच्चामा उ गर्ने होइन, पौडी खेल्न जाने, तातो पाल्लामा सेकाएर ढाड अनुहार सेकाएर बस्थ्यो पाल्लामा। यहाँ कहाँ छ भन्थ्यो भाइ, कता पो छ, आइसक्यो होला कि पौडी खेल्न गयो। तिमी हो? मम्मीले पैसा पठाइदिएछ? पैसा पठाइदिएछ मम्मीले? 4300।
1 2 3 4 1 2 3 भएछ। Then यो पनि डेलिभरी भयो है त। यहाँ वरिपरिको सामान सबै डेलिभरी भयो। वरिपरिको सामान चाहिँ डेलिभर गरेर भ्याएँ मैले होइन। अब म निक्लिनु पर्ने हुन्छ कता, उता उसमा के भन्छ अरे 9 किलोको लागि। अनि स्टिल टाइम पनि कम छ, 12 बज्नु लाग्यो। अब म निक्लिन्छु, मेरो 3 बजेको मिटिङ छ आज। अनि अफिस जान्छु, अफिस गएर पार्सल लिन्छु। ब्याग चाहिँ मैले अर्कै युज गर्छु अब उता 9 किलोको लागि चाहिँ। यो हाल्दिनँ किनकि यो हेभी छ, ठुलो छ, अनि पार्सल कम छ। पार्सल कम भएको कारणले गर्दा यो युज गर्दैन यो ब्याग चाहिँ। अनि तपाईँहरूलाई म देखाइहाल्छु नि यहाँ बिच बिचमा सानो सानो क्लिपहरू। अनि अहिले अफिसमा निक्ल्यो म, अब 9 किलोको लागि निक्लिन्छु है त गाइस। कहाँ हो त कस्टमर? अब कहाँ हुनुहुन्छ कस्टमरज्यू? कस्टमरजी ए यहाँ कहाँ हो भन्थ्यो। कस्टमरलाई फोन गरौँ है त, कस्टमरलाई फोन गरौँ, फोन गरेर सामान रिसिभ गर्न लगाउँ। 1270।
धन्यवाद।
एउटा पनि डेलिभरी भयो 1270को। के सफा गर्दै हुनुहुन्थ्यो कि आएर? अब चाहिँ लागेँ 9 किलोतिर है त गाइस। के अरे यहाँ 5 किलोको सोनिका भनेको सामान डेलिभरी गरियो। अब चाहिँ 9 किलोतिर जाँदैछु, हेरौँ के हुन्छ। मेबी मेरो साउन्डमा यो हावाको प्रेसरले गरेर अर्कै आएको होला साउन्ड। चिल आमा त्यो पछाडि त उडिरहेको रहेछ यार, फन फन्ती लागु लागु है त 9 किलोतिर। ओ यामजी पानी पर्छ, पानी पर्छ क्या गाइस यार, कालै र निले भएर आउँछ त नि, यस्तो रिस उठ्छ यार। हावाको प्रेसरले गर्दा सायद मेबी मेरो साउन्ड आएको छैन हो राम्रोसँग क्लियर। अर्को त्यो माउन्ट, त्यो अर्को माइक ऊ चाहिँ अब एकैचोटि गोप्रो सोप्रो लिएपछि है त गाइस। Then मैले तपाईँलाई भन्थेँ नि जलबिरे यही हो क्या, लम्बाइ 75 मिटर अर्को झर्ना छ ऊ माथि डाँडामा, ऊ माथि हो। अहिले यहाँबाट जान्छौँ है त हामी, पहिला सामान डेलिभरी गरौँ, त्यसपछि हामी त्यता जाउँ। मेबी अहिले कति बज्यो, भर्खर 12 बजेर 15 मिनट गएको छ। त्यहाँदेखि मसँग टाइम 1 2 3 2 घन्टा, लगभग लगभग 2 घन्टा, दुई घन्टाको टाइम छ भनौँ न मसँग। तर हामी 2 घन्टाको टाइममा 2 घन्टा चाहिँ बस्दैनौँ, किनकि गएर अफिस पनि हेर्नुपर्ने हुन्छ, अनि अफिसमा पनि उ गर्नुपर्ने हुन्छ नि त। हिजो अस्ति टाको म अफिसमा बसिरहन्थेँ भने आज यसरी हिँडेर भिडियो बनाइरहेको छु। Then अब 9 किलोमा जाउँ, 9 किलो जाउँ, फ्रुट स्रुट खाउँ, फ्रुट पसलमा हो भनेर भन्थ्यो। अनि फ्रुट स्रुट खाउँ 9 किलो गएर। अनि त्यता सायद मेबी डाटा चल्दैन, नेट चलेको छैन, मेरो मोबाइलमा चार्ज पनि छैन भनेर भन्थ्यो कस्टमरले। तर ठ्याक्कै त्यो फ्रुटहरू पाउने पसलमा रोक्नुहोस् न भनेर भन्नुभएको थियो। त्यहीँ गएर रोक्छौँ, अनि त्यहाँ गएर रोकेर अनि सामान डेलिभरी गर्छौँ। सामान डेलिभरी गरेर चाहिँ हामी हाम्रो गन्तव्य जुन हामी तपाईँलाई मैले देखाउने लामो झर्ना भन्छ जलबिरे झर्ना, त्यहाँ आउँछौँ अनि आएर हामी घर जाउँछौँ। यहीँ हो सामान है।
कटरै कटर पाउने भन्ने त नि। निर्मला गुरुङको, निर्मला गुरुङको, निर्मला गुरुङ।
को निर्मला हो अगाडि
ए
त्यो पार्सल
अनि एलिसा खिम गुरुङ नि।
ऊ त्यो देख्नु भयो एउटा मान्छे होला,
ए त्यता पो हो अरे।
ऊ त्यो माथि
त्यो सबैभन्दा लास्टको।
तपाईँको साइकल माथि।
Thank you. म त यहीँ होला भन्दा। ए कटहरको सिजन भएर सबैजना कटहर बेच्न बसेको? आफैले लगाएको कि लिएर आएको?
यी आफ्नै गाउँको आफैले लगाएको।
यहाँ माथि गाउँ के भन्छ?
हजुर हजुर,
यहाँ माथि गाउँलाई के भन्छ?
कोइलघारी,
के घारी रे?
कोइलघारी।
कोइल घारी?
हजुर।
ए thank you है त। यहाँ भनेको यहाँ माथि पो परेछ यार, कहाँ हो? यहीँ भन्थ्यो। ए नन्द भाउजू सामान हो। म त यहाँ तल पो रोकिरहेको के, म त तलतिर पो रोकेको कि। अनि कटरै कटर भन्थ्यो त नि, एउटा मात्र रहेछ, त्यति धेरै रहेछ कटर बेच्ने त। कटर बेच्नेहरू त यति धेरै रहेछ।
कपडा पनि ल्याइदिनु भएको
हजुर, एलिसा खिमु गुरुङ र निर्मला गुरुङ। यो एलिसा गुरुङको सामान, यो निर्मला गुरुङ। 1150 यसको। अब चार्ज लाग्छ भने अब कति दिनुहुन्छ?
चार कति लाग्छ?
यो 1250 यसको, मिलाएर दिनु दुइटैको, मिलाएर दिनु दुइटैको चार्ज अब।
के भन्नु अरे? अब यहाँ आएको सामान अब चार्ज दिनुपर्ने दिइसक्यो।
हजुर,
अनि सुरुमा कति 170 पे गर्दैछु मैले।
त्यो त भेन्डरलाई पो पे गर्नुभयो त नि।
के अरे?
हुन्छ, तपाईँहरूको जति लाग्छ त्यति दिनुहोस्, अर्कोचोटिबाट चाहिँ चार्ज लाग्छ। तपाईँहरूको पेमेन्ट जति छ त्यति दिनुहोस्। तपाईँको कति छ? 1150 है। अर्कोचोटिबाट चाहिँ चार्ज लाग्छ ल। के भने जलबिरे
कहाँदेखि आउनु? मुगलीबाट आउनु भयो?
जलबिरे जल यस्तो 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 हो नि, मैले तपाईँलाई भने कि कसलाई भने?
तातो
तपाईँलाई भने है, लोकेसनभन्दा हामी बाहिर हिँड्दैनौँ नि त, त्यही भएर नि हो क्या चार्ज लिनुको कारण। ओ खुल्ला छैन नि? खुल्ला छ, खुल्ला दिनुहोस् न है। तिमीले त पहिला पनि ल्याएको थियौ होइन र? अनि तिमीले चार्ज लगाएको थियो नि, याद छ? 50 रुपियाँ तिमीलाई चार्ज लगाएको थियो हामीले है।
अँ अब त फ्रीमा होला नि।
अनि त चार्ज लाग्छ क्या, के को फ्रीमा नि? पेट्रोल हामीलाई कम्पनीले हालिदिँदैन। कम्पनीले पेट्रोल हालिदिने भए त हुन्थ्यो नि फ्रीमा। कम्पनीले पेट्रोल हालिदिने भए हुन्थ्यो नि, फ्रीमा दिन्थे।
नम्बर
कम्पनीले पेट्रोल हालिदिने भए त फ्रीमा दिन्थे भने के, आफ्नो पेट्रोल हालेर हिँड्नुपर्छ अनि।
50 रुपियाँ तपाईँको पेट्रोल आउँछ?
ल अनि आउँदैन त 50 रुपियाँ प्लस अनि त्यहाँ मुसम्म जलबिरेसम्मको 65 रुपियाँ, अनि पेट्रोल आउँदैन त नि।
अब 550 छैन?
1300 भयो क्या, 1300 भयो भने 1300 कि 1300 बाह्र, अब भाउजूको 1200 रुपियाँ लगाइदिन्छु, तपाईँको 1300।
भाउजूले दिन्छ त। दुईजना भएपछि एकजनाको त नलिनु नि, कस्तो हो भनेको कि
अनि त्यही भएर दिनु नि त 1300,
होइन?
1300 दिनु नि 1300। ल कस्तो, ल मैले नाटक के नाटक गर्ने र भने के।
ल अब एकजनाले दुईजनाले सामान झिक्यो, दुईजनाको चार्ज दिनु।
त्यसो भने 1250 दिनुहोस्।
1250 है। अर्कोचोटि पनि झिकिहाल्छु नि, अर्कोचोटि आउँदा दिन्छु बरु।
अर्कोचोटि त आउँदिनँ म, अर्कोचोटि त म आउँदिनँ।
म त सामानै लिँदिनँ झन्। होइन, अर्कोचोटि आउँदाखेरि चाहिँ म दिन्छु कि। तर किन कि यहाँदेखि यहाँ किन त्यो लिएको के?
50 रुपियाँ लोकेसनमा पर्दैन क्या, एसी भने नि।
लोकेसन त हामीले यहाँ 9 किलो भनेर दिन्छ नि त।
तपाईँको नौ, अनि तपाईँको 9 किलो पो लोकेसन भयो त नि, बुझेन? तपाईँको लोकेसन चाहिँ त्यो हो। तपाईँले मगाउँदाखेरि खै अलि त तपाईँले मगाउँदाखेरि त अब 9 किलो नै भनेर मगाउनुहुन्छ, उता भेन्डरले 9 किलो नै भनेर ल तपाईँलाई म घरमै पुऱ्याउँछु भनेर दिनुहुन्छ। तर हाम्रो पनि आफ्नो रुट हुन्छ नि त। जस्तै भने यो डेलिभरी गर्नेलाई अब हाम्रो यो जलबिरेसम्मबाट, जलबिरेबाट यता आयो, यता आएपछि हाम्रो एक्सिडेन्ट भयो केही भयो होइन, पार्सल पुऱ्याउनु त आयो हामी, अब केही जाने एक्सिडेन्ट भयो केही भयो भने हामीलाई कम्पनीले बेहोर्दैन क्या, बुझ्यो नि, कम्पनीले हेरिदिँदैन। अनि तर हामी त अनि फेरि त्यहाँ उसम्म त जलबिरेसम्म चाहिँ हामीलाई जे भए पनि हाम्रो काम गरेको बेलामा भयो भने 50% कम्पनीले हेरिदिन्छ नि क्या हामीलाई। अनि त्यही भएर नि हो तपाईँहरूलाई चार्ज लगाउनुको कारण, बुझ्नुभयो? हामी नत्र भए त्यसै लगाउँदैनौँ नि त चार्ज। हामीलाई पनि त्यसै चार्ज लगाएर तपाईँको बढी पैसा खाएर हामी धनी हुने होइन,
अनि 12 जस्तो निक्लिन्छ।
हो कि हो कि नै भन्नु न। अब हामीले धेरै चार्ज लगाएर हामी धनी हुने होइन नि त। कहाँ गयो तपाईँको बाउजू?
पैसा साट्नु गएको नि कता।
अब अनि एउटा मात्रै भनेको त कति धेरै त नि कटहर बेच्न त नि।
ए लाइन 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 लाइन।
अनि हामीलाई कटहर खुवाउँदैन, हामीलाई कटहर खुवाउँदैन।
हजुर खाने
अब खुवाए त खाने नि, अब खुवाए त खाने नि, खुवाए त खाने नि।
खाने हो रे। हजुर सिङ्गे लानालाई हो। सिङ्गे लानालाई 280, 300, 150 वाला यहाँ।
त्यो 150। त्यो कसरी नि?
हजुर
त्यो 300।
खानेपानी हो?
हो, खानेपानी नै हो, खानेपानी हो।
होइन,
पैसा त साट्न गए गए भयो क्या, पैसा साट्नु। ए दियो पायो के रे?
50 रुपियाँ।
कटहर काट्नु नि त ल, कटहर खाएर।
त्यो चाउचाउ छ, यो चाउचाउ मिठो नहेरेको।
Oh my god, स्वर्ग हेर्ने guys, look at that. यस्तो राम्रो छ कि, look at that views. Yeah, कस्तो राम्रो छ होइन। यो हो इच्छाकामना गाउँपालिकाको सबैभन्दा लामो झरना, जलबिरे झरना। मान्छेको घुइँचो छ आज यार, लाज लाग्यो गाइस गएर भिडियो बनाउन, त्यहाँ गएर भिडियोको चाप छ यार, यस्तो लाज लागिरहेको छ मलाई भिडियो बनाउन। फर्स्ट अफ अल त भनेर अफिस टाइममा आएको छु, अनि आउँदा आउँदा आउने काममा चाहिँ घुमेर जाउँ भन्ने हिसाबले आएको होइन। अनि लुक मैले अर्को स्टिकै ल्याएन यार, यस्तो राम्रो भ्यू छ क्या। मेरो मोबाइलको क्वालिटी खराब भएर मात्र होइन गाइस, यस्तो राम्रो भ्यू छ कि, यस्तो राम्रो भ्यू छ, आउन सक्नुहुन्छ। हे मान्छेको घुइँचो, गर्मी पनि त्यस्तै छ नि त, मान्छेको घुइँचो यस्तो छ होइन। लाग्छ नि यार, धेरै बेर बस्दिनँ किनभने अफिसको पनि काम छ, अफिसको काम पनि हेर्नु पऱ्यो नि त। त्यहाँदेखि यहाँ तल गएर खाजासाजा खाऊँ अनि लागौँ है त। Then guys we are finished the work होइन। मैले चाहिँ आज सबै कामहरू भ्याएँ र म लाग्दैछु घर।